बाजा बजेको सुन्नु भएकै छ होला, उता बिहे घर चाहिँ उता हो। 12 दिएको 5 वर्ष भयो है। म दुलैको मम्मी हो। एभ्रिवान नमस्ते अनि झोरले सबैलाई welcome back to my channel. म चाहिँ अनिसा थापा सिंहजाली हजुरहरूको सामु नयाँ भिडियो र भ्लग लिएर आइसकेकी छु। अनि आज चाहिँ मेरो साथीको बिहे छ। बिहे भन्दा पनि यो चाहिँ ढोकभेट हो, बिहे चाहिँ पहिले भइसकेको। अनि आज चाहिँ म एउटा कुरा देखाउँछु। म चाहिँ पहिला 10 क्लाससँग सँगै पढेको साथी हुने नि चाहिँ धेरै पछि हामी यसरी भेट भइयो। हेलो भन न, नाम भन न आफ्नो।
हेलो हेलो, मेरो नाम मिठो।
ल हामी चाहिँ आउनै ढिलो भयो कि हामी रेडी हुँदा चाहिँ ढिलो भयो। अनि जन्तीहरू आइसक्यो, हामीले तिनी चाहिँ भिडियो गराउन पाइएन, अरू बिस्तारै बिस्तारै गराउँछौँ। चाहिँ यहाँ बिहेमा आइसकेका छौँ। अब बिहेमा चाहिँ अब जान्छौँ हामी चाहिँ एकछिन यहाँ चाहिँ अब फोटो खिच्छौँ हामीले चाहिँ। गाइज बाजा बजेको सुन्नु भएकै छ होला, उता बिहे घर चाहिँ उता हो। अनि हामी चाहिँ यसरी जाँदैछौँ। अनि यिनी मेरो साथी मैले अघि नै भनिसकेँ, उता चाहिँ अगाडिको चाहिँ मेरो बहिनी हुन्। हामी पहिला 3 जना मात्र साथी थियौँ कि, यिनी म अनि जुन अहिले बिहे हुँदैछ नि तिनी हुन्। अनि अब लास्टमा त अब एक सबै कता कता भइयो, तर पहिला चाहिँ हामीले 10 चाहिँ सँगै दिएको है यिनी साथीहरूसँग मैले। गाइज हामीले अझै दुलैलाई देखेको छैन, मैले दुलैलाई हेर्न भनेर आएको, दुलैलाई नै देखेको छैनौँ हामीले अझैसम्म।
एकदम एकदम आतुर छौँ है हामी दुलैलाई देख्न।
हेर्न ल, तर उता लुकेको, अब उता जाने मान्छे पनि अस्ति होइन कि, त्यही भएर जाने हामीलाई लाज लाग्यो कि गएनौँ। अझ यसरी भिडियो गराउँदै त झन्। गाइज हाम्रो साथी दुलै देख्न सक्नुहुन्छ उहाँ चाहिँ। गाइज यो चाहिँ हाम्रो धेरै पछिको भेट हो कि, पहिला पहिला हामी चाहिँ भेट्थ्यौँ, म आउँदा भेटिरहेको थिएँ यिनलाई, तर आजभोलि यिनी अलि बिजी छिन्, त्यही भएर अलि भेट्न पाइन्न। साथी चाहिँ आजभोलि जब गर्छिन्, त्यही भएर आजभोलि बिजी छिन् कि पैसा कमाउन।
जब पैसा दाम पैसो।
तर यही बिहामै भेट भयो, नभए त हामी भेटै हुन्थेन मलाई। पहिला पहिला हामी टेनसँगै 9 10 सँगै पढेको, सिमानाले मैले अनि यिनले चाहिँ। अनि त्यसपछि हामी पहिला यस्तो
फर्स्ट बेन्चमै बसेर हामी चाहिँ एकदम हल्ला गर्ने,
निदाउने, खाना खाने,
चिया खाने,
चिया हामीले चिया लिएर जान्थ्यौँ, चिया रोटी सोटी सबै लिएर जान्थ्यौँ हामीले, क्लासमा खान्थ्यौँ, क्यान्टिनमा गउँथ्यौँ, हराउँथ्यौँ हामी चाहिँ। अरू के गर्थ्यौँ हामी, धेरै फटाथ्यौँ हामी चाहिँ त्यति बेला चाहिँ। अनि
एकदम लड्न चाहिँ एक नम्बर थियौँ
अहिले चाहिँ त्यस्तो होइन, पहिला चाहिँ त्यसै हुन्छ नि जोस के त्यति बेलाको छुट्टै थियो। अनि भाँड गर्ने, हामी भाँड गर्नेमा पढ्थ्यौँ। अनि अरू के गर्थ्यौँ र हामीलाई चाहिँ जहिले हाम्रो गार्जेनहरू गएर चाहिँ छुट्याइदिनु, यिनीहरू 3 जनालाई चाहिँ छुट्टा छुट्टै बेन्चमा राखिदिनु भन्थ्यो कि हामीलाई। हामी त्यति मिल्थ्यौँ पहिला पहिला। हामी चाहिँ बिहान ट्युसन हुन्थ्यो कि, बिहान ट्युसन नपढ्दा हामी चाहिँ क्यान्टिनमा नास्ता गराइदिन जान्थ्यौँ। हामी चाहिँ ट्युसन क्लास पढ्न झ्याउ लगाएर हामी चाहिँ नास्ता गराइदिने, उहीँ गएर खाने गर्थ्यौँ।
ट्युसन क्लासमा।
अनि
हामी चाहिँ धेरै नै फर्टा हो है सानैदेखि, अहिले पनि, अहिले त अलि सुध्रेछौँ।
अहिले त यस्तो कि त्यो बेलै त्यस्तै हुने थियो कि त्यति बेला। आजभोलि त त्यस्तो गर्छु भनेर नि गरिन्न नि त, त्यो बेलै त्यस्तै थियो कि। अहिले त हामीले कति भयो, हामीले 10 दिएको कति वर्ष भयो, 5 वर्ष भइसके।
5 वर्ष भयो,
अब त्यसपछि अब मैले 10 दिएको 5 वर्ष भइसक्यो भनेपछि हजुरहरूले आफै गेस गर्नु होला कि हाम्रो एज कति हुनसक्छ र अहिले हामी कतिमा पढ्न सक्छौँ भनेर। तर धेरै जस्तो मलाई चाहिँ बच्चा बच्चा जस्तो फेस छ भनेर कमेन्ट आउँछ। अब मैले एसई दिएको चाहिँ 5 वर्ष अघि हो, अब आफै भन्नु कति भयो होला प्लिज।
5 होइन कि
सरी गाइज, हामी चाहिँ 7 वर्ष भएछ कि हामी मिस्टेक भनेछौँ।
7 वर्ष भयो, 7 वर्ष।
12 दिएको 5 वर्ष भयो है। 12 दिएको हामी कतिको ब्याच हामी
हजुर हजुर, 75 75 75।
2075 को ब्याच है हामी चाहिँ। अब आफै गेस गर्नुहोस् कि हाम्रो उमेर कति भइसक्यो र हामी कतिमा पढ्छौँ भने। तर पढ्न चाहिँ अहिले पढ्दैनौँ, यिनले पढ्छिन्, म चाहिँ अब त्यस्तै हो, पढाइ लेखाइ छोडियो बेलैमै पढ्न दुःख लागेर। अरू चाहिँ उता अगाडि बिहे हेरेछन्, हामी फेरि मान्छेको भिड छ नि त, अलि हामीले चिनेको पनि कोही छैन नै, अनि त्यही भएर हामी चाहिँ यता बस्यौँ चिनेको नभएर।
यतैबाट हेर्छौँ। अहिले चान्स मिलेछ भने फोटोसोटो खिच्छौँ, भिडियोमा ल्याउने कोसिस चाहिँ गर्छौँ। अब हेर्दै जाऊँ के हुन्छ। उहाँ चाहिँ दुलैको बहिनी है, हाम्रो साथीको बहिनी हुने नि चाहिँ। हामी चाहिँ यताबाट हेर्दैछौँ।
मेरो बिहा बेला
उहाँ चाहिँ आन्टी, हाम्रो साथीको मम्मी हो उहाँ चाहिँ।
म दुलैको मम्मी हो क्या।
आन्टी चाहिँ दुलैको मम्मी। उता गएर भिडियो बनाउँछु। यता चाहिँ दुलैको बहिनीहरू, उनी चाहिँ साथी, अनि उनी पनि दुलैको बहिनी, अनि यता चाहिँ भाउजू है, अनि उता चाहिँ हाम्रो साथी। यतिको चाहिँ नाच्नु पर्यो है गाइस। यता आउनु सर्कम, यता हेर, नाच एकचोटि। गइ झन् उता। हामी बस्दा बस्दा मान्छे हेर्दा बोर भएर यता आएर बसिसकेको छौँ। अनि उता नाच्दैछन्। हामी हाम्रो साथीको छोरा पनि यत्रो भइसके, यत्रो भएपछि बल्ल ढोबेट पुगाएको। हामी चाहिँ साथीको बिहे खाँदैछौँ है। साथीको बिहे खाइसक्यो हामीले चाहिँ। तिम्रो के पर्छ? दिदी होला। यिनको नि दिदी। हामी दुईटाको चाहिँ साथीको बिहे। बाबु यता हेर, बाबा जस्तै हन्। मम्मीको बिहे हेऱ्यौ बाबु? यता हामी चाहिँ तिनजना है, पहिला अघि भनेको तिनजना सँगै पढेको साथी। हामी चाहिँ
साथीले नै छोरा पाइसक्यो।
साथीले छोरा पाइसके।
हामी चाहिँ हेरेको हेरै।
राम्रो भिडियो लिम्ला भनेको त साथी हो, यस्तै हो बिहे गरेर नानी पाएपछि त राम्रो फोटो भिडियो खिच्नै पाइन्न बिचरा। यो चाहिँ सगुन हो है गाइज।
अब सिधै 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 अब सिधै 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 सिधै। अब काला काला अलिअलि नि टल्नुपर्छ।
खै त हल्दी खै त फेरि यतिको मात्रै लाउने हो, जसा लाउने हो के?
अब उतातिरको हात, उतातिरको हात। अब गाला गाला डल्ने सबै डल्ने हो।
यो पोख्न पाइन्न है, पोख्न पाइन्न, पोख्न पाइन्न यो।
मैले हो कि? मैले हो कि?
दुईटा सँगै हो क्या, सँगै सँगैबाट हो।
पुग्न पाइन्न अरे ठुलो मम्मी।
भयो।
के भन्ने थियो? आमा मैले ओढाइदिन्छु।
एक घन्टा लगायो तिमीले त्यही जुत्ता। सालीले कति चाहियो भन्नु पऱ्यो त? 1 लाख, 1 लाख भन्नु न। पहिले सल्लाह गरेर खाने यिनीहरूले। जुत्ता लगाएर कहिले कहिले हो लगाएको? जुत्ताको दाम तल किन? यो त 3000को जुत्ता हो।
बुढाको पैसा जोगाउँदै।
3000को जुत्तामा चप्पल लाएर जानुहुन्छ।
तिमीलाई पैसा दिनु भन्दा त्यही जुत्ता आउँछ के?
10,000 अरे, 10,000। 20बाट सुरु गर,
20बाट घटेर 10मा अरे।
सुरु गर न।
10 ए
10 हो।
दुईटा आउँछ स्पेसल नम्बर 1।
दिदी ल बहिनीहरूलाई सम्झाउनु पर्यो।
आफै अब सल्लाह गर्ने अब। सालीको कलक्क मन खायो दिदी फ्याट्ट।
त्यही त हो नि।
साली लाटी छन्।
कति लाग्छ त्यति निकालेर दिनु, कति
बाबा चाहिँ छ तिन तिन।
भए हुन्छ नभए नि हुन्छ।
सबै भन्नुपर्ने
अरे हुन्छ कि अरे
यहाँ ठुलो बिटा कहाँ देखाउनु पर्ने थियो, त्यो फेरि लोपियो त्यहाँ।
मैले
हालेर गर।
नडे नडे नडे
नडे नडे
नडे नडे।
फेरि अर्को सम्झिनु नडे नडे।
सालीहरू छोड्न आएको अवस्थालाई रौ न एकचोटि, रौ तिमीहरू पनि एकचोटि। अब चाहिँ हामी फर्किँदैछौँ घरमा, हेलमेट नलाइकन। गाउँमा त केही नै हुन्न।
म चाहिँ भर्खर घरमा आइसकेँ। अनि त्यसपछि ठाउँ अनुसार अनि त्यसपछि आफ्नो कल्चर अनुसार कि आफ्नो अब हुन्छ नि, अब जस्तै हामी मगरको छुट्टी हुन्छ, गुरुङ बाहुन छेत्रीको सबैको फरक फरक हुन्छ नि त। अनि हाम्रोमा चाहिँ यस्तै हुन्छ। अनि कति कुराहरू मैले चाहिँ फोनमा खिच्नै पाएन कि, कहिले यता कहिले उता गर्दा चाहिँ सबै कुरा खिच्न पाएन, तर मैले यत्तिको चाहिँ गराएँ। हजुरहरूलाई कस्तो लाग्यो मेरो video, like comment share subscribe गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। Bye bye.